सन्चै हुनुहुन्छ। आज चाहिँ म भ्लग स्टार्टै बाइकबाटै गरिरहेको छु, किनकि हामी आएर हतार हतारमा सराङकोट गइरहेछौँ तोरीपानी होमस्टे। आज चाहिँ हाम्रो क्लबको आउटिङ, अनि सबैको रस रस इक्जाम भएको भएर 6 जना मात्रै जाने भन्थ्यौँ, 6 जना मात्रै भएर हिँड्यौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो ब्रदर विवेक, अनि लाइक हाई छ।
Hello everyone.
अनि अब हामी चाहिँ लाग्यौँ। आज चाहिँ वेदर चिसो छ, अनि अब जे होस् पूर्वबाट आएको आउटिङ जाऊँ न त भनेर जसले आए पनि हिँड्नै पऱ्यो, त्यही भएर हिँडेँ म।
सराङकोट पुग्न पर्छ कि पर्दैन?
पुग्दैन
पर्दैन है। मेसाङबाट जान नि मिल्यो भनेपछि।
खै, म नि गएको छैन काम फर्स्ट टाइममा मेरो तोरीपानी आउटिङ कहिले ठिक्क टाइममा पुगेको रेकर्डै भएन कि के हो यस्तो। जान्छ माथि डाँडामा डाँडामा।
ल यसरी बनाउँ न त अब यहाँबाट।
ल यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। हामी चाहिँ यता तोरीपानी होमस्टे जाने चाहिँ दुईवटा बाटो छन्, एउटा चाहिँ बिन्दबासिनीबाट अनि एउटा चाहिँ मेथाङबाट। हामी चाहिँ मेथाङको पिसफुल बाटोबाट आएका हौँ। यहाँबाट भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ। हामी चाहिँ अहिले बराल र सानो भाइलाई कुरिरह हो, भाइ आउँछन् अनि हामी जाने हो। गाइजहरू यहाँ छन्।
सिनबाट 15 मिनट होइन।
ल हो 15 मिनट भएकै छैन। ल के छ,
15 मिनट कहाँ भयो?
ठिक छ, म यार
ल
यो बाटो अलिक घुम्नु भयो।
मेरो कति काम छ यहाँ, यता यता ल्याऊ पहिला मलाई।
हामी जाने चाहिँ अलिक उतातिर हो भन्नुहोस्।
मेरो यहाँ कति काम छ यार, मलाई चाहिँ यस्तो कता आउटिङ भनेर लिएर आएर रिस पार्दै।
रुनु न एकछिन, भाउजू नल्याएको म दाइलाई ला साह्रै गुनासो छ।
हेर्नु त रुँदैन अब।
अब नेक्स्ट आउटिङमा चाहिँ हामीले भाउजूको साथ आउनेछौँ भन्ने म बाचाका साथ।
नेक्स्ट आउटिङ हाइकिङसम्म भाउजूले जानु।
अब
ए ल, हाइकिङ कहिले हाइकिङ जाने चाहिँ भन्नु?
अब लियो हाइकिङ हुन्छ नि त, त्यस बेला म हजुरलाई भाउजू लिएर आउन अनुरोध गर्दछु। अनि विवेकजी अब चाहिँ हजुर आउँदा एक्लै नआउनु होला, बुहारी पनि साथमा लिएर आउनु होला।
मैले हाइकिङमा हजुरलाई खोजिदिए पो,
ए सबैलाई मैले खोज्नु थालेँ भने त अनि मलाई त कुटेर
मलाई चाहिँ खोज्न पर्दैन है।
दाइले आफ्नो राज खोलेरै छोड्नु नि क्या।
आज राति खुलाउनु पर्छ दाइसँग सबै राज।
म नभन्ने पक्षमा थिएँ क्या दाइको राज, तर पनि के गर्न सकियो त नि, त्यही भयो।
जिस्केर भनेको क्या।
त्यो हामी जिस्किएर भनेर मान्दैनौँ। आउटिङ अरू बेला त टल्किएर राम्रो भएर हिँडिन्थ्यो, आजकल त केही बालै लाग्दैन, जस्तो भए पनि ठिकै छ, आफ्नै त हो भन्ने भइरहेको छ।
ओके, म त्यही सोच्दै आइरहेको छु है म यस्तो हालतमा। मलाई
तर राम दाईको प्यानल डिस्कसन हो कि यो कुन डिस्कसन हो के छ?
अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ माथि गएर चाहिँ मैले चाहिँ मेरो अफिसको चेन्ज गरेँ भने चाहिँ एकदम ब्यानर माथि
तिमी पछाडिको भ्यू राम्रो छ, म चाहिँ भ्लग एडिट गर्दैछु। अब यो भ्लग चाहिँ पर्सि आउँछ, भोलि आउँदैन।
अनि तिनीहरूले त्यहाँ एप जोडिन्छ, जोडिसकेपछि अनि अब त्यसको लागि चाहिँ के छ भन्दा युजरै हटेको धेरै हुने भयो नि त, त्यो युजरले चाहिँ लिमिटेड युजरलाई मात्रै हो कि भनेपछि
माहौल छ दाईको आफ्नै। स्वागत छ
कस्तो हुँदा आउनु नपाई फर्किने भाइ,
धन्यवाद।
भाइ, स्वागत छ।
नमस्ते दिदी, नमस्ते।
ल मेरो भ्लगमा स्वागत छ तिमीलाई।
एकदम खुसी छु आज म हजुरको भ्लगमा आउन पाउँदा।
जाउँ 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 जाउँ। कान्छ स्वागत छ,
हजुर नमस्ते, फेरि पनि खुसी छु म।
स्वागत छ तिमीलाई।
जाडो भयो।
मैले पट्टाइसकेँ रे,
हो कान्छो
त्यति सजिलो अरे क्या कान्छ त्यसरी भन्नु हो क्या? के हो कुरो? तिमीले तिम्रो दाइ भाउजू छैनन्, खोज्न पर्यो, अब लाग्नु पर्यो भनेको होइन अस्ति दाइले मेरो त गर्लफ्रेन्ड छ भन्नुभयो।
ए मै होइन, कहिले भने
भाइले पनि ठाउँको ठाउँ झुट बोल्यो क्या अहिले आएर, त्यो भएन।
मैले भने छ होला नि, सुन्नु न
सिधै दाइलाई सोध्नु।
स्वागत छ तिमीलाई तिम्रो आफ्नो ठाउँमा।
दिदी, अपडेट गर्नु पऱ्यो नि त म यहाँ छु भनेर।
हजुर दाइले भाउजूलाई अपडेट गर्न भनेर वाइफाई कनेक्ट गरिराख्नु भएको छ। दाइ कस्तो फिल भइरहेको छ हजुरलाई?
दामी।
आऊ खाऊ आऊ। स्वागत छ हामीलाई प्रधान पञ्च निवासमा।
ल प्रधान पञ्च आइसक्नु भएको छ अब।
हाम्रो बसाइ भनेको यही हो, यो दाइको रुम हो। यहाँ दाइलाई 2 घन्टा लागि टाइम दिने छ। त्यो विवेकको, यो कान्छो र सन्चुलको, यो सुजिता र मेरो।
बार्बिक्यू गर्ने हो नि त।
गर्ने हो।
होमस्टेको टुर दिनु कि
ल अनि त्यसपछिबाट यो चाहिँ हाम्रो आज बस्ने होमस्टे। यो चाहिँ कुन निवास अरे कान्छो? प्रधान पञ्च निवास।
प्रधान पञ्च
ल
सन्चीले बेड चाहियो भने बेडै परेन, सबै दिनु।
ल दाइ चियर्स, सुजिता चियर्स।
मलाई मेरो कस्तो नराम्रो आयो फोटो यार।
दाइ च्यालेन्ज
इग्नोर।
मेरो फोटो चाहिँ राम्रो निकाल्नु है अरूको भन्दा।
ल कान्छो कहाँ गयो? भेजवालै आइदिए खान्छ धन्न। Welcome.
दाइले भेट्न भने आएको घर मैले
मोमो खाँदै भाइ,
हजुर बहिनी के छ?
आउटिङ कस्तो भइरहेछ?
आउटिङ ठिक छ। अब यहाँ यस्तो डढाएको छन् कि मासु यार।
सन्चुल बरालले पोलेको है
दुःख लाग्यो मलाई मासु डढेर भन्नु न।
म मासु खाँदैछु होइन, एकदम खुसी छु तपाईँको भ्लगमा भन्दा।
भेज भेज
एकदम
विवेकले बियर पनि भेज हो
अब भात खान जाऊँ।
कति टाइममा 5 मिनट।
नभएको खण्डमा बरालले यस्तो यस्तो काम ड्युटी हेर बरालको।
प्रेमिकाले मात्रै पोलेको काँचो मासु खान्छ नि, आज मैले पोलेको पाकेको मासु खाऊ भनेको।
ल ए काँचो रे, लाज सरम छैन। उहाँ आफ्नै दुनियाँमा मस्त हुनुहुन्छ आउट त्यसपछिबाट। ए कान्छो के छ दाइ?
ठिक छ दिदी, एकदम खुसी।
दाइ भाउजूसँग बोल्दै हुनुहुन्छ, यसो डिस्टर्ब गराउनु मलाई।
एकदम ठिक छ। म त भाउजू है।
कता हिँडेको बिजुली बालेर, बिजुली बन्द, बिजुली बन्द हामी हेरेको हेरै, हामी हेरेको हेरै। तिम्रो त गालामा लास्टै ग्लो आएको छ त बहिनी, रात के हो?
होइन अघि म एकदम गोरी देखेको छु के है यहाँ आएपछि।
ल बार्बिक्यूको लागि भनेर ठ्याक्क
सोचेको थिएन नि त एक्कासी प्रसन्न भनेको भनेर।
तुरीबानीको कताबाट पायो त नि? यहाँ आउने भन्ने थाहा थियो।
अँ यहाँ आउने भनेर थाहा थिएन नि त।
यहाँ राक्षसहरू सब डढाएर
म त होइन, मैले दाइले बनाउनै आउन्न कि।
विवेकले दारू खाँदै, विवेक दारू
बनाउनु त घर।
भट्ट पिनट्स खानु पर्यो।
त्यो चम्चै खान्छौँ है हामी।
मलाई यस्तो कि थोरै खाए पनि के हो पनि।
ल ल है खाए ल भनेर भाउजूलाई दाइले अपडेट गर्दै हुनुहुन्छ। विवेक आफ्नै दुनियाँमा मस्त छन् उतै, तिमीले त खाना खाना आउने भन्ने थाहा पाएन। ल खाए ल
हेलो
आइयो है खानासाना खाएर। आज खासै नाचगान भएन, थकाइ लागेछ राम्ररी नै। हिजो अब नाइट ट्राभल गरेर आएको। ल यही हो हाम्रो चाहिँ एउटा सुजिताको एउटा मेरो।
तपाईँले त्यो बोल्न पनि सक्नुहुन्छ, प्राइभेसी Good night.
हामी चाहिँ सुत्यौँ है। शुभरात्रिको शुभकामना छ, भोलि भेटौँला। Oh God, this vibe. चिसो चिसो भाइब छ आज त। ओहो, तर मलाई नि हावाले उडाएर लान्छ जस्तो छ र पो त। भाइब त थियो क्या र। Good morning from Toribani homestay. हामी चाहिँ बेलुका आएर इन्जोय गऱ्यौँ, रमाइलो भयो। अनि बिहान उठेर म चाहिँ बिहान राम्रो भ्यू देखिन्छ होला भनेर बिहान पनि भ्यू हेर्न बसेको होइन, भ्यू लाइक this. ओ हो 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 हो, लास्टै हावा आउला, पानी पर्ला जस्तो भएको छ। अनि यता तलबाट लेक चाहिँ देखेर त त्यस्तो मजाले नै, तर यहाँ एकपल्ट मिठो पानी आउँछ, बाबाले रमाइलो हुने हो नि। ल केटाहरू चाहिँ कोही नि उठेका छैनन्, म मात्र उठेको छु। तर यहाँबाट अहिलेको भाइब चाहिँ मिठो हो क्या, किनकि म यत्रो साल आउटिङ गएँ, यस्तो मिठोवाला भाइब्स भएको थिएन बिहानमा। पानी पर्ला त डेन्जर डरले पानी पर्दै नि हुन्थ्यो आज। ओहो ल मजाले पानी पऱ्यो है। अब त्यो बेला वेदर बवाल तरिकाले खुल्छ। यो खालको साउन्ड भएपछि सुत्न चाहिँ लास्ट सकुन हुने कि आनन्द हुन्छ। ओहो बाहिर यस्तो माहौल छ नि, यहाँ सुतिरहेको छन्। Good morning.
Good morning.
रोयो कि क्या रातभरि चिसो चिसो छ त, तिम्रै यादमा हो माहौल छ यहाँ।
के रातभरि
ल है ल, अब हामी चाहिँ उठ्यौँ है। गुड मर्निङ भाइ,
ए को हो अबि? ए
गुड मर्निङ।
ए म सुतिरहेको थिएँ,
गुड मर्निङ दिदी, good morning. I am so happy.
अनि कोही कोही बिहान यहाँ म यहाँसँग मेरो बेबीले खाना खाइदिएन बिहानको 7 बजे।
मेरो पनि बिहान फोन
अनि हाम्रो दाइ चाहिँ बाहिर जानुभएको रहेछ। अनि यहाँ विवेक ब्रदर चाहिँ रातभरि गर्लफ्रेन्डसँग गफ गरेको थिएँ, अनि उठेकै छैनन्।
ल ल हुन्छ, अहिले भेटौँला नि त।
माहौल छ। अनि बाहिरको वेदर चाहिँ तर यो चिसो बतासले मेरो मुटु झकझगायो कि के भन्ने गीत थियो नि, त्यस्तै छ होइन। घर चाहिँ भाइब छ है।
बिहान बिहान यस्तो छ है माहौल चाहिँ। दाइ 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 के छ?
ढ्याङ्गै जान्छ कान्छो, ढ्याङ्गै जान्छ। यो चाहिँ बाहिर खोलिन्छ ओए। ठिक छ, यो पानी चाहिँ एकदम परेको छ।
गुड मर्निङ। हजुर अघि उठेर कहाँ जानुभएको थियो? हामीले सबको भ्लग बनाउनु भ्यायौँ, सबै बेबी सोना गर्दै थियो। हजुर के गर्दै हुनुहुन्थ्यो?
म चाहिँ यहाँ यसो चाहिँ फ्रेस हुन गएको थिएँ, चाहिँ म आएँ,
ल हजुरलाई यस्तो वेदर देखेर कस्तो फिल भइरहेको छ? मलाई त एक्स्ट्रा सकुन फिल भइरहेको छ। हजुरलाई के फिल भइरहेछ?
एकदम आनन्द फिल भइरह, तर चाहिँ भोक लागिरह।
त्यहाँ गएर चिया सिया भन्नु पर्छ दाइ जानु अब भनेर आउनु।
यो अनि कस्तो लाउनु होइन, यो लाउनु
दाइ नातिदिनु एकपल्ट। दाइ यता हेर्नु त, मेरो दाइले। अय्या माहौल छ चिसो चिसो। हामी चाहिँ एकछिन मामा घर जाने, केटाहरू चाहिँ सुतिरहेछन् भनेर हामी चाहिँ मामा घरतर्फ लाग्यो। झन्डै सुजिता झऱ्यो नि, अब मेरो पालो है। तर म चाहिँ हलुकै झर्छु कि, मलाई त्यस्तो गाह्रो भइ झर्न झ्याउ लाग्छ। जादु भनेर माहौल चाहिँ एकदम राम्रो छ। यहाँ हुनुहुन्छ। माहौल भनेको कस्तो रमाइलो छ कि कुरै नगरौँ। चिसो चिसो तर यो चिसो बतास। पानी परेपछिको आकाश खुले झैँ भने जसरी खुल्यो है, मजाले उज्यालो भएछ। सुजिताजी राइडर सुजिताज्यू आउनुहोस्। त आज आउनुहोस्। के गर्यो सुजिता, के गर्यो नानी? बिहान बिहान उठेर मामा घर गएर बिस्तारो बिस्तारो पनि चिसो। Morning ride with Sujita rider ज्यू। भाइब छ बाटो चाहिँ। आज यसरी भिज्दै भिज्दै जानुपर्छ जस्तो छ। मामा घर चाहिँ यहीँ हो है सुजिताको। अर्ली मर्निङ मामालाई भेट्न आएको नि, मामा घरमा कोही उठेकै छैन, भत्काइदिन्छन् क्या यिनले घर। भाइ भाइ बाबा चिसो। हामी मामा घर गएर कफी खाएर निस्क्यौँ। कस्तो राम्रो छ बाटो नै बबाल छ। के भएको यस्तो कुहिरो त हिँड्यो किन त? यस्तो राम्ररी खुलेछ छिनमै यतातिर होइन, दिनमै यतातिर यस्तो छ। सुजिता के छ?
बेहाल
के भयो अरे? अघि के छिनमै यस्तो कस्तो हुस्सो लागेको थियो होइन?
भोक लागिसक्यो, फोटो खिच्न हुन्थ्यो, अब यस्तो पानी पऱ्यो खिच्नै मन लागेन।
औ के
फुल्छ क्या, हामीलाई साथ दिन्छ यो मौसमले।
अब जाने यही जग्गा ठिक छ ल।
हजुर कान्छो ल जाऊँ।
ल खाजा खाइयो है, म चाहिँ खाना लाएँ।
रेडी?
ल हामी लागियो। फेरि अब यिनीहरूका क्षेत्रमा हामी नआउने भने फेरि केही नै हुँदैन। यति नै।
हाम्रो आउटिङ नि समाप्त भयो, हामी घर नि आइसकेका छौँ। बाई बाई, भेटौँला भोलि।